प्रिय भक्त सज्जन, राधा अष्टमी नजिकिँदैछ। हजुरले विशेष यस दिनमा एउटा सानो उपाय गर्नुभयो भनेदेखि तपाईको जीवनमा सुख शान्ति समृद्धि प्राप्त हुन्छ। तपाईका कुण्डलीमा त्यस्ता कुनै नराम्रा ग्रहहरू चलेका छन् भने, क्रूर ग्रहहरू छन् भनेदेखि सबै शान्त भएर जानेछ। तपाईको जीवनमा धेरै परिवर्तन आउने गर्दछ। हो प्रिय भक्त सज्जन, तपाईका कुनै इच्छाहरू पूर्ण भएका थिएनन् भनेदेखि यस दिनमा हजुरले विशेष राधा अष्टमीको दिन व्रत बसेर राधा नामको जाप गरेर हजुर अगाडि बढ्नुभयो भने अत्यन्तै अत्यन्तै शुभ हुनेछ तपाईलाई। अब राधा अष्टमी कहिले रहेको छ त भन्दाखेरि यही आउँदै गरेको भदौको 15 गते आइतबारको दिन, के अरे 31 अगस्तको दिन तपाईँ हामीलाई राधा अष्टमी प्राप्त भएको छ। यदि तपाईँको घरमा राधा रानीको फोटो छ, मूर्ति छ भनेदेखि अत्यन्तै राम्रो। यदि छैन भनेदेखि पनि भगवान श्रीकृष्ण लड्डु गोपालको मूर्ति राख्नु भएको छ भने अत्यन्तै राम्रो। यदि त्यो पनि छैन भनेदेखि शालग्राम देवता तपाईँको घरमा पक्कै पनि हुनुहुन्छ होला। राधा स्वरूप मानेर हजुरले भगवानलाई दही, दुध, घिउ, मह, चिनीले स्नान गराएर मजाले चन्दनहरू लगाइदिएर पहेँलो वस्त्र अथवा निलो वस्त्र लगाएर हजुरले राधा राधा नामको जाप गर्दै भगवान श्रीकृष्णको नाम उच्चारण गर्दै हजुरले विशेष यस दिनमा व्रत बसेर भगवानको सेवा गरेर आफ्ना मनोकामनाहरू सम्झिँदै भगवानको सेवा गर्नुभयो भनेदेखि ती सबै तपाईँका मनोकामनाहरू चाहिँ पूर्ण हुन्छन् भनेर शास्त्रमा बताइएको छ। यो राधा अष्टमी अत्यन्तै अत्यन्तै पावन दिन रहेको छ। यस दिनमा तपाईँ हामीले सबैले अनिवार्य व्रत बस्नुपर्दछ। तपाईँ हाम्रो जीवनमा सदैव राम्रो हुन्छ, सदैव भगवानको कृपा आशीर्वाद प्राप्त हुन्छ। तपाईँका कुण्डलीमा त्यस्ता कुनै नराम्रा ग्रहहरू चलिरहेका छन्, तपाईँलाई ग्रहले ग्रसित बनाइरहेको छ, विभिन्न कामहरू चाहिँ ग्रहले गर्दा बिग्रिरहेका छन् भनेदेखि ती सबै निवारण भएर जानेछन् भनेर पनि शास्त्रमा वर्णन गरिएको छ। हजुरले यस दिनमा विशेष मिठो मिठो खानेकुराहरू बजारदेखि मगाएर अथवा आफ्नै हातले मिठो खानेकुरा घिउमा बनाएका चिजहरू भगवानलाई भोग लगाएर त्यस दिनमा विशेष राधा नामको जाप गर्ने, भगवानका कथाहरू सुन्ने, गुणगानहरू गाउने, त्यस दिनमा भजन कीर्तनहरू गर्नु अत्यन्तै अत्यन्तै शुभ मानिन्छ। र आफूले लगाएका ती सबै पकवानहरू, भोगहरू चाहिँ नि सबैलाई बाँडिदिने, खाने। हजुरले 24 घन्टासम्म आफ्नो व्रतलाई चाहिँ नि राख्नु पर्दछ, हैन? चोखो नियम गरेर हजुरले फलफुल, दुधहरू खाएर पनि व्रत बस्न सक्नुहुनेछ। यसरी तपाईँले राधा अष्टमीको दिन बस्नुभयो भने तपाईँलाई सदैव राधा रानीको कृपा बर्सिनेछ। घरमा सदैव सुख शान्ति समृद्धि प्राप्त हुन्छ। घरमा कुनै दुःख कष्टहरू आइपर्दैन, घरमा त्यस्ता कुनै अनिष्ट घटनाहरू घट्दैनन्, सदैव राम्रो हुन्छ। यो अत्यन्तै पावन दिन रहेको छ, अत्यन्तै शुभ मुहूर्त यो दिन रहेको छ। यदि तपाईँ हाम्रो घरमा सुख शान्ति समृद्धिको खाँचो छ भने यस दिनमा तपाईँ हामीले अनिवार्य व्रत लिनुपर्दछ।